म यतिखेर नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला दशरथ रङ्गशालामा उभिएको छु। हामीले यसलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भनिरहँदा एसियन फुटबल फेडरेसन एएफसीले पनि यसलाई अन्तर्राष्ट्रिय स्तरको मानेको छैन, उसले यसलाई अयोग्य रङ्गशालाको ट्याग लगाइदिएको छ। नेपालले 2023 को नोभेम्बरमा यमनसँग यो दशरथ रङ्गशालामा अन्तिम पटक प्रतिस्पर्धा गरेको थियो। त्यसपछि नेपालले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिता यो दशरथ रङ्गशालामा खेल्न सकेको छैन। नेपालले आफ्नो होम म्याच पनि न्युट्रल भेन्यू अथवा जुन प्रतिकूल टिम हो त्यो प्रतिनिधित्वको घरेलु मैदानमा गएर खेलिरहेको अवस्था रहेको छ। करिब 1.5 वर्ष भइसक्यो यो दशरथ रङ्गशाला अयोग्य बनेको। तर यसको लागि र यसलाई योग्य बनाउन नेपाल सरकारले विशेष गरी अखिल नेपाल फुटबल सङ्घ र राष्ट्रिय खेल परिषदले के गरिरहेको छ आज हामी यहाँ समक्ष राख्नेछौँ। यो सँगसँगै अयोग्य हामीले हेरिरहेका छौँ, तर यही दशरथ रङ्गशालामा महिलाहरूको साफ च्याम्पियनसिप भइरहेको छ। नेपाल सुपर लिग पनि यही रङ्गशालामा सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय स्तरको रग्बी प्रतियोगिता पनि यही रङ्गशालामा भएको छ। अन्य गतिविधिहरू पनि यही रङ्गशालामा भएको छ। अन्तर्राष्ट्रिय स्तरकै महिलाको प्रतियोगिता गर्नको लागि यो रङ्गशाला योग्य छ, तर एएफसीले भने नेपालको राष्ट्रिय टिमको कुनै पनि प्रतियोगिता अथवा कुनै पनि खेलको लागि यसलाई किन अयोग्य भन्नुभएको छ, यसबारेमा पनि तपाईँहरूलाई विस्तृत रूपमा आज यो रिपोर्टमा जानकारी गराउनेछौँ। विशेष गरी कहाँ कहाँ यो रङ्गशाला अयोग्य छ र एएफसीले के भनेको छ त्यो विषयमा हामी जानकारी गराउनेछौँ। सबैभन्दा पहिले यो दशरथ रङ्गशालाको तपाईँले मैदान देख्न सक्नुहुनेछ। यो मैदानलाई पनि उनीहरूले सुधार गर्नको लागि भनेको थियो र पछिल्लो समय नेपाल सरकारले यो मैदानलाई सुधार गरेको र पछिल्लो समय एएफसीका प्रतिनिधिहरूले यो मैदानलाई भने अब खेल्न लायक छ भनेर भनेको यसलाई एन्फा महासचिव किरण राईले जानकारी दिनुभएको छ।
अयोग्य भनेर खेल्नै नमिल्ने भन्ने होइन। जस्तो हाम्रो नेसनल रिक्वायरमेन्ट अनुसार इलिजिबल हो, साफको रिक्वायरमेन्ट अनुसार पनि इलिजिबल छ। तर वर्ल्ड कप क्वालिफाइङको सन्दर्भमा एएफसीले अहिले विभिन्न देशको घटनाहरूबाट होला सायद, त्यो घटनाहरूपछि चाहिँ छुट्टै रिक्वायरमेन्ट बनाएको छ। वर्ल्ड कप क्वालिफाइङको सन्दर्भमा चाहिँ म्याच भेन्यूको रिक्वायरमेन्ट चाहिँ हुनुपर्छ, यो यो हुनुपर्छ भने पछाडि मेन कुरा चाहिँ सेफ्टी सर्टिफिकेट, त्यो रङ्गशालाको स्ट्रक्चर कसरी बनेको छ, त्यो स्ट्रक्चर प्लेयरको सेक्युरिटीको त मेन कुरा भइहाल्यो। तर अहिले फिफा र एएफसीले ध्यान दिइरहेको चाहिँ जो फुटबल फ्यानहरू हुन्छ, फुटबल फ्यानहरूको पनि सेक्युरिटीको प्रश्न चाहिँ गम्भीर रूपमा दिइरहेको छ र सेक्युरिटी चाहिँ को विषयमा चाहिँ कन्सर्न हुन्छ। त्यसकारण पब्लिक सेक्युरिटीको स्थिति के छ भने पछाडि त्यसको इन्फ्रास्ट्रक्चर कहिले बनेको हो, कुन स्ट्रेन्थमा छ, त्यसले धान्छ धान्दैन, त्यसको चाहिँ पूर्ण रूपमा उसको फिफा र एएफसीले चाहिँ अहिले एएफसीले चाहिँ ग्यारेन्टी खोज्छ कि। त्यो सन्दर्भमा हाम्रो त्यो पुरानो रङ्गशाला भएको अनि बिचमा भूकम्प पछाडि फेरि त्यसलाई रेट्रोफिटिङ गरेको भने पछाडि त्यसको स्थिति के हो त भन्ने सन्दर्भमा चाहिँ इन्जिनियरिङ सर्टिफाइड गर्नुपर्ने र इन्जिनियरिङ सर्टिफाइड गर्ने सन्दर्भमा चाहिँ तपाईँको चाहिँ अब त्यतिकै गर्ने कुरा त भएन, टेस्ट त गर्नु पऱ्यो भने त्यो टेस्टको प्रोसेस लामो हुने रहेछ कि होइन, किनभने त्यो त सिरियस इस्यु भयो नि त, त्यत्तिकै लेख्ने कुरा भएन नि।
हजुर। ओके।
त्यस कारणले गर्दा त्यो टेस्ट गर्ने प्रक्रिया मा समय लागेको कारणले बिचमा हामीले केही गेमहरू खेलाउन सकेनौँ। तर त्यो प्रक्रिया अब राष्ट्रिय खेलकुद परिषदले त्यसको प्रक्रिया पुरा गर्दै गर्दै गइसकेको छ, काम पनि भइरहेको छ। मलाई लाग्छ असार वरिपरि यो कम्प्लिट हुन्छ। त्यसै एउटा त्यो खोज्या हो। अर्को चाहिँ इभ्याकुएसन प्लान भन्ने चाहिँ, जस्तो तिमीले चाहिँ कुनै इन्सिडेन्ट्स भयो वा कुनै प्रकारको चाहिँ दैवी प्रकोप आयो भन्यो भने तत्कालै चाहिँ स्किप हुने ठाउँहरू, जस्तो बाहिर निस्किने डोरहरू, इभ्याकुएट त्यो डोरहरू त्यो के छ भन्छ र त्यो अनुसारको प्लान पनि दिन्छ र त्यो अनुसारको छ भने ओके, छैन भने त्यो अनुसारको डोर खोल्नु पऱ्यो या कहाँबाट एक्जिटहरू मिलाउनु पऱ्यो भन्ने हुन्छ।
भाकादौड। इभ्याकुएट।
मलाई इभ्याकुएसन प्लानमा त्यस्तो धेरै उहाँको क्वेसन छैन। अर्को चाहिँ पहिले सोधेको चाहिँ त्यही पिचको अवस्था, जुन प्लेग्राउन्डको अवस्था छ त्यसलाई अझै सुधार्नुपर्छ भन्ने एउटा कुरा छ। अर्को चाहिँ के छ भन्दाखेरि अब ट्रेनिङ फिल्ड पनि फेरि चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डकै चाहिन्छ। जुन स्टेडियम मात्रै भएर भएन, म्याच भेन्यू मात्रै भएर भएन कि ट्रेनिङ भेन्यू पनि त्यो लेभलको हुनुपर्छ। भनेपछि वर्ल्ड कप क्वालिफाइङको म्याच भेन्यूको रिक्वायरमेन्ट चाहिँ मिनिमम रिक्वायरमेन्ट चाहिँ यो हो, अरू पनि हो, जस्तो फ्लड लाइटको पनि सन्दर्भ हो।
फ्लड लाइट पनि मिनिमम चाहिँ 1400 लक्स हुनुपर्ने भन्ने छ। भनेपछि यो दुई चारवटा कुरा चाहिँ यो चाहिँ अहिले चाहिँ हाई स्ट्यान्डर्ड भनौँ न वा वर्ल्ड वाइड स्ट्यान्डर्ड उसले खोजेको र त्यो वर्ल्ड वाइड स्ट्यान्डर्ड हाम्रो नहुने भन्ने त होइन, त्यसलाई हामीले मेन्टेनेन्स गरेर पुऱ्याउनु पर्ने चाहिँ छ। केही ल्याकअपहरू हाम्रो थियो, त्यस कारणले गर्दा त्यो ल्याकअपहरूलाई चाहिँ हामीले चाहिँ कभर गर्ने गरी काम गर्दैछौँ। अहिले नेपाल सरकार, राष्ट्रिय खेल परिषद र हामीले पनि गर्दैछौँ, मिलेरै गरिरहेका छौँ, ग्राउन्डमा हामी काम गरिरहेछौँ।
यो दशरथ रङ्गशालामा अर्को समस्या अथवा अयोग्य फ्लड हुनुको अर्को कारण भनेको फ्लड लाइट भनेको फ्लड लाइट एएफसीका अनुसार 1400 लक्सको हुनुपर्छ र पछिल्लो समय त्यसलाई जाँच गर्दाखेरि यसको लक्स 700 भन्दा बढी पुग्न सकेन छैन। त्यो लक्सको आधारमा पनि यो फ्लड लाइटमा समस्या देखेको छ। यसलाई कम्तीमा 1400 लक्ससम्मको उज्यालो दिनुपर्ने एउटा मापदण्ड रहेको छ र यसको लागि पनि अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रतिनिधिहरूलाई यो फ्लड लाइटको बारेमा चाहिँ प्राविधिक रूपमा जानकारी गराउनको लागि र उहाँहरूले यो फ्लड लाइट कुन अवस्थामा रहेको छ भनेर हेर्नको लागि प्रतिनिधिलाई बोलाइरहेको भनेर हामीलाई जानकारी छ। यहाँ खेल्ने फुटबल खेलाडी मात्र होइन, दशरथ रङ्गशालामा आउने सम्पूर्ण दर्शकहरूको सुरक्षालाई मध्यनजर राखेर एएफसीले यो दशरथ रङ्गशालाको सेफ्टी सेक्युरिटी सर्टिफिकेट मागिरहेको छ। यदि हामीले एएफसीलाई यो रङ्गशालाको सेफ्टी सेक्युरिटी सर्टिफिकेट दिन सक्छौँ भने यो रङ्गशालामा पुनः नेपाली राष्ट्रिय फुटबल टिमको खेल हुन सक्छ। यो दशरथ रङ्गशालाले फेरि राष्ट्रिय मान्यता पाउन सक्छ। यो जानकारी हामीलाई एन्फाका महासचिव किरण राईले दिएका छन्।
इभ्याकुएट प्लानकै सन्दर्भमा चाहिँ त्यस्तो क्वेसन छैन। उहाँहरूको कन्सर्न सिधै त्यही हो कि त्यसको चाहिँ स्टेडियम चाहिँ इन्जिनियरिङ वा त्यसको स्ट्रेन्थ, भार क्षमताको सन्दर्भ र त्यो सेफ छ होइन, इन्जिनियरिङ हिसाबले सेफ छ भन्ने सर्टिफाइड गर्नु पऱ्यो, टेस्ट गरेर सर्टिफाइड गर्नु पऱ्यो, एउटा त्यो हो मेन चाहिँ।
त्यति मात्रै चाहिएको छ।
अब अरू त्यस्तो धेरै अरू केही पनि छैन।
हजुर।
तर पनि तपाईँले भने जस्तो अब यही सन्दर्भमा त्यहाँ हामीले देखेको कतिपय बेसिक कुराहरू बनाउनु पर्नेछ। मलाई लाग्छ अब बजेट बल्ल खुल्नु खोज्दैछ क्या र मन्त्रीसँग कुरा भइरहेछ, त्यो रङ्गशाला मर्मतको निम्ति केही बजेट छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा त्यो रङ्गशालालाई अब अहिले तत्कालको लागि हामीले नयाँ बनाउने भनेर जग्गा खोजिराखेका छौँ।
हजुर।
हामी एन्फाले पनि हामीसँग भएको फिफा एफसीबाट प्राप्त स्रोत साधनहरूलाई युज गर्ने, नेपाल सरकारसँग अनुरोध गर्ने र अरू मित्र राष्ट्र वा जातीय निकायलाई पनि अनुरोध गर्ने र बनाउने भनेर हाम्रो योजना छ। जग्गा खोजिराखिएकै छ, त्यो एउटा भयो। तर अब भएको त्यो हाम्रो रङ्गशालालाई पनि फेरि के भन्दा माया मार्ने कुरा त भएन, त्यसलाई पनि हामीले त्यसलाई चाहिँ आवश्यकता अनुसार चाहिँ त्यसको पुनर्निर्माण वा मर्मत वा चाहिँ मोडिफिकेसन वा त्यसलाई आधुनिकीकरण बनाउँदै लाने सन्दर्भमा राम्रै छलफलहरू भएको छ र त्यो प्रोसेसले त्यो कामहरू भइराखेको छ।
कहिलेसम्म चाहिँ टु बी एकदम अनेस्ट रियल कुरा गर्दा चाहिँ कहिलेसम्म चाहिँ यहाँ नेपालको म्याच चाहिँ हुनसक्छ जस्तो लाग्छ यहाँलाई? यहाँले जसरी प्रोसेस भइरहेछ भनेर भन्नुभएको छ, यहाँको कुरा सुन्दा चाहिँ परिषदसँग पनि राम्रै समन्वय भइरहेछ जस्तो लाग्यो। कहिलेसम्म चाहिँ नेपालले त्यो आफ्नै होम ग्राउन्डमा खेल्न सक्षम चाहिँ रङ्गशाला बन्छ जस्तो लाग्छ?
असारभित्रमा हामीले सेफ्टी सर्टिफिकेट प्राप्त गरेपछि हामी इलिजिबल हुन्छ।
हजुर। अब त्योसँग एकदमै तपाईँले भन्नुभएको अर्को गहिरो कुरा के थियो भने रङ्गशाला त बन्ला त सेफ्टी सर्टिफिकेट प्रोसेस, तर हामीसँग तपाईँले ट्रेनिङ भेन्यू भन्नुभयो, ट्रेनिङ भेन्यूमा त साह्रै समस्या छ, सायद त्यो क्लबकै लिगहरू गर्दा समेत पनि त समस्या भयो, एनएसएलको जुन एनएसएल गर्दा समेत समस्या थियो, त्यसको लागि चाहिँ परिषदसँग हो कि अथवा एन्फाले गर्ने हो कि दुई तिनवटा भेन्यूको लागि चाहिँ के हुँदैछ त त्यसको लागि पनि?
अब त्यसको हामीले खास सहयोग लिनु खोजिरहेको आर्मीको स्टेडियम एउटा हो, अर्को च्यासल स्टेडियमलाई हामीले चाहिँ अब तयारी गर्नुपर्ने स्थिति छ भन्यो भने अब अरू पनि अरू स्कुलहरूको प्रायः हामीले युज गरिरहेको सेन्ट जेभियर्स स्कुलको ग्राउन्ड पनि हो।
हजुर।
पहिले पहिले त हामीले शस्त्र प्रहरीको पनि गर्थ्यौँ, अब अहिले त्यता पनि छलफल गर्नु पर्ला। अब यही ग्राउन्डहरू हो, किनकि एन्फामा मर्मत गर्ने, पुनर्निर्माण भन्नाले अब पिचको कन्डिसन राम्रो गर्ने, चेन्जिङ रुमहरू राम्रो गर्ने, खासै धेरै अरू त केही हुँदैन।
यसलाई पुनर्निर्माण गर्ने, मर्मत सम्भार गर्ने,
खास पिचको कन्डिसनकै कुरामा चाहिँ कन्सर्न हुन्छ उहाँहरूको होइन, किनकि अब वर्ल्ड कप क्वालिफाइङ खेल्ने भनेको त प्रतिष्ठित राष्ट्रहरू आउने हो, उनीहरूको इन्जुरीको कुरा हो।
यो एएफसीकै इभेन्टहरू नै हुन नसकेको जस्तो अब अहिले नै हाम्रो एएफसीको जुन लाओससँगको होम एन्ड अवे अथवा मलेसियासँगको ती म्याचहरू नै हुन सकेको छैन, करिब करिब 2 वर्ष हुन आँट्यो नि त होइन, अलिकति विडम्बनाको कुरा त हो। हजुर,
अब त्यो हो। तर त्यो अब अहिले अब ठ्याक्कै अहिलेकै कारणले होइन, त्यो लामो समयको कारणले त्यस्तो भएको छ।
लामो समय।
तर मलाई अब यो कारणले अहिले चाहिँ रिजेक्टेड भएको कारणले के हो भने राष्ट्रकै ध्यान आकर्षण त भयो नि। ओहो, हामीले अलिकति इन्टरनेसनल लेभलमा चाहिँ जानुपर्ने रहेछ है भन्ने भएको छ। र अहिलेको सरकार, सबै एन्फा, स्टेक होल्डरहरू, तपाईँ मिडियाकर्मी साथीहरू सबैको ध्यान आकर्षण भएको छ। यो खुसीकै कुरा हो। अब यहाँबाट हामीले राम्रो गर्नुपर्छ।
दशरथ रंगशालामा गरिनुपर्ने कारण, दशरथ रंगशाला किन अहिलेसम्म अयोग्य रहेको छ भनेर हामीले यहाँलाई जानकारी गरौँ। सरसर्ती भन्नुपर्दाखेरि मैदान, फ्लडलाइट र सबैभन्दा ठुलो चुनौती भनेको सेफ्टी सर्टिफिकेट रहेको छ। यस विषयमा राष्ट्रिय खेलकुद परिषदले के गरिरहेको छ र राष्ट्रिय खेलकुद परिषद दशरथ रंगशालालाई योग्य बनाउन कहाँसम्म पुगेको छ भनेर हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङलाई सोधेका छौँ।
पछिल्लो चरण अब महिलाको अन्तर्राष्ट्रिय प्रतियोगिता भइराखेकै छ, पुरुषको पनि एएफसी क्लब स्तरको प्रतियोगिता भएको थियो र अहिले पछिल्लो चरणको प्रतियोगिता चाहिँ मलेसियामा हुने प्रतियोगिताको चाहिँ समयमा नेपालमा हुने, नेपालमा हुने समयमा मलेसियामा हुने गरी दुईवटा सङ्घको बिचको एउटा समझदारी बनेको छ भन्ने कुरा सङ्घले हामीलाई जानकारी गराएको छ। र अहिले यसको समग्र कामको हिसाबले हेर्दाखेरि पछिल्लो ल्याटेस्ट यसको चाहिँ सेफ्टी टेस्टको सर्टिफिकेटको पनि एउटा हामी प्रोसिड्युरमा छौँ। यही आर्थिक वर्षभित्र यो कम्प्लिट हुनेछ र त्यो कुरा पनि एन्फाले प्राप्त चाहिँ भएपछि उता पठाउने कुरा उहाँले गरिरहनु भएको छ, त्यही कुरा हो।
जस्तो अब मैले ठ्याक्कै एन्फाकै चाहिँ पदाधिकारीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ यो अब फ्लड लाइटहरू यताउति त अब दिउँसो पनि खेलाउन सकियो, मिल्यो, मैदानको अलिकति चाहिँ काम अहिले सुधारिएको छ भन्ने आएको छ। सबैभन्दा ठुलो चाहिँ सेफ्टी सेक्युरिटी नै भन्ने कुरा आइरहेको छ। ठ्याक्कै सेफ्टी सेक्युरिटीमा के खोजेको हो र त्यो प्रोसेस ठ्याक्कै परिषदले कहाँसम्म पुर्याएको छ?
त्यही कुरा गरेँ मैले, सेफ्टी सेक्युरिटीकै मूल कुरा हो।
हजुर।
सेफ्टी सेक्युरिटी भन्नाले यहाँको जुन इन्फ्रास्ट्रक्चर छ, यहाँको खास गरिकन यो प्याराफिटहरू भएको जो हाम्रो इन्फ्रास्ट्रक्चर, यसको चाहिँ स्ट्रेन्थ कस्तो छ, यसको अहिलेको सिट क्यापासिटी अनुसार यसको बेरिङ क्यापासिटी के छ अहिले पछिल्लो ल्याटेस्ट, त्यस सम्बन्धीको टेस्ट हो। त्यो टेस्ट चाहिँ को निमित्त हामीले कन्सल्ट्यान्टलाई नियुक्ति गरिसकेको छ, कन्सल्ट्यान्टले प्रिलिमिनरी रिपोर्ट पनि बुझाइसकेको छ। अब फाइनल रिपोर्ट बढीमा एक महिनाभित्रमा यो कम्प्लिट हुनेछ।
यसको लागि चाहिँ आर्थिक कति लाग्ने रहेछ, के लाग्ने रहेछ र अब कति समयमा चाहिँ यो रङ्गशालामा चाहिँ नेपाली फुटबल टिमकै खेल हुन सक्छ, योग्य हुन्छ?
नियरली 30 लाख्स एराउन्डको हुनुपर्छ।
हजुर।
हामी त्यही वरिपरि बसेर हामीले टेन्डर आह्वान गरेका थियौँ, कम्पिटिसनमा पर्दाखेरि त्यसैको अलिक घटेर सम्झौता भएको।
यो समय चाहिँ त्यति नै लाग्ने हो, करिब करिब 1.5 वर्ष 1 वर्ष बढी भइसकेको छ यो समय।
नै, यो त भर्खर टेन्डर भएकै 5-6 महिना भयो होइन, 5 महिना जस्तो भएको होला। यसलाई हामीले असारको 15 भित्र यो सकिनुपर्ने हो, तर यो अगाडि नै सकिन्छ।
भनेपछि अब चाहिँ केही समयमा
त्यसभन्दा अगाडि दिएका अगाडिको पनि हामीसँग सेफ्टी रिपोर्टै नभएको होइन, सेफ्टी सर्टिफिकेटै नभएको होइन। त्यो सेफ्टी सर्टिफिकेटलाई नै दिएर यसभन्दा अगाडि प्रतियोगिताहरू पनि भएको हो, चाहे त्यो पछिल्लो तपाईँले भने जस्तो एमन र नेपाल बिचको प्रतियोगिता होस् वा एएफसी क्लब लेभलको चाहिँ टुर्नामेन्ट होस् वा चाहिँ अर्को महिलाको इन्टरनेसनल टुर्नामेन्टहरू होस्, त्यही हो। तर चाहिँ होइन पछिल्लो एकदमै ल्याटेस्ट रिपोर्ट चाहियो भन्ने कुरा उहाँहरूले आवश्यकता पर्यो भन्ने कुरा राख्नु भए पछाडि हामीले त्यसलाई फेरि तत्कालै त्यसको प्रबन्धका निमित्त परामर्शदातालाई आह्वान गरियो। त्यही परामर्शदातालाई छनौट गरेर पनि अहिले काम भइराखेको छ, जुन छिट्टै सम्पन्न हुँदैछ।
अब जस्तो अब अहिले बजेट पनि ठ्याक्कै आएको छ, यो दशरथ रङ्गशालाको लागि सेफ्टी सर्टिफिकेट बाहेकको अरूहरू अब इभ्याकुएसन प्लानहरू अथवा अरू केही कुराहरूमा परिवर्तन हुने सम्भावना सङ्केत केही छ?
इभ्याकुएसन प्लानहरूमा there is no complain, just उसलाई एउटा प्लान चाहिएको, त्यो प्लान हामीसँग पहिल्यै छ, त्यो प्लान उनीहरूलाई दिइ पनि सकेको छ, प्राप्त पनि भइसकेको छ। खालि जस्ट यसको यो स्ट्रक्चरको, यो इन्फ्रास्ट्रक्चरको पछिल्लो यसको लोड बेरिङ क्यापासिटीको ल्याटेस्ट रिपोर्टको निमित्त उहाँहरूले खोजेको हो, त्यति मात्र हो।
हजुर, त्यति मात्रै हो, त्यो आइहाल्छ।
मैले बुझेको त्यति हो।
हजुर।
तर पनि अब कसो हो भने नि कुनै एएफसी वा कुनै फिफा, कुनै एसियन फेडरेसन वा इन्टरनेसनल फेडरेसनहरूले आफ्ना रुल्सहरू रेगुलेसनहरू समयअनुसार अपडेट गरेको हुन्छ नै। त्यो अपडेट गरेको रिपोर्टलाई चाहिँ राष्ट्रिय सङ्घहरूले सरकारका परिषदका बेलैमा यो अपडेटेड रुल्स छ है भनेर भन्नुपर्ने उहाँहरूको कर्तव्य हो।
अब चाहिँ योग्य हुन्छ भनेर 1 देखि 2 महिनासम्म अब रङ्गशालामा चाहिँ पुरुष टिमकै एएफसीकै।
अनि मैले भने सेफ्टी सर्टिफिकेट आउँछ, अरू फर्दर कुरा उहाँहरूको फेरि के फेरि होइन फेरि क्रमशः रूपमा आइराख्यो भने फेरि त्यसलाई पनि हामी क्रमशः रूपमा गर्दै जान्छौँ।
हजुर।
तर जुन कुराले हिजो रोकिएको थियो त्यो कुरा चाहिँ हल हुन्छ।
हुन्छ। अब यो बजेट पनि आइसकेको हिसाबले रङ्गशालाको लागि केही बजेटहरू आएको छ, केही गरिन्छ अथवा किनभने
यस्तो छ, यो दशरथ रंगशाला लगायत देशभर रहेका खेलकुद पूर्वाधारहरूको स्तरोन्नतिको निमित्त भनेर हामीले बास्केटमा करिबन 11 करोड प्लस पैसा छ, त्यसभित्र रहेर यसको पनि स्तरोन्नतिका आवश्यक कामहरू हुनेछ।
र आज हामीले यहाँलाई दशरथ रंगशाला किन अयोग्य रहेको छ र पछिल्लो समय के गरिनुपर्छ भन्ने जानकारी गरायौँ। सबैभन्दा ठुलो चुनौती भनेको सेफ्टी सर्टिफिकेट नै हो। एएफसीले करिब एक वर्ष अगाडिदेखि नै सेफ्टी सर्टिफिकेट चाहियो भनिरहँदाखेरि अखिल नेपाल फुटबल सङ्घ एन्फा र नेपाल सरकारले सेफ्टी सर्टिफिकेट एक वर्ष होइन डेढ वर्ष बित्न लागिसक्दाखेरि पनि दिन सकेको छैन, जसले गर्दा नेपालको अन्तर्राष्ट्रिय प्रतियोगिता यो घरेलु मैदानमा हुन सकेको छैन। सँगसँगै अखिल नेपाल फुटबल सङ्घ एन्फा र राष्ट्रिय खेलकुद परिषदलाई यो दशरथ रंगशालाको सेफ्टी सर्टिफिकेट आइसकेपछि पनि अन्तर्राष्ट्रिय खेल अथवा प्रतियोगिता गर्नको लागि ट्रेनिङ भेन्यूको आवश्यकता रहेको छ र यो अहिलेको लागि सबैभन्दा ठुलो चुनौतीको विषय हो।